सामग्रीको कालोबजारीले सर्वसाधारण हैरान, बजारमा भइरहेको अनियमितता रोक्न सरकार उदासीन। विद्युत कटौतीको समय सातामा 84 घण्टा पुग्यो। ऊर्जा संकटकाल लगाएर उत्पादनमा जोड दिनुपर्ने समय आएको मन्त्री रायमाझीको भनाई। संविधानको पहिलो संशोधन विधेयक प्रस्ताव संसदबाट बहुमतले पारित, विधेयक फिर्ता गर्न माग गर्दै मधेसी मोर्चाको विरोध कायमै। राष्ट्रिय परिचय पत्र निर्माणको टेन्डरका क्रममा अनियमितता भएको लेखा समितिको ठहर, छानबिनका लागि उपसमिति गठन। र मध्यपूर्वमा तनाव बढेसँगै साउदी अरब र बहराइनले इरानसँगको कूटनीतिक सम्बन्ध तोडे, अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य बढ्यो। नमस्कार, सगरमाथा समाचारमा स्वागत छ। म गरिमा राणा। अब समाचार विस्तारमा। इन्धन अभावका कारण सर्वसाधारणको जनजीवन अस्तव्यस्त बनेको लामो समय भयो, तर आफ्ना नागरिकको जनजीवन सहज बनाउनु पर्ने दायित्व बोकेको सरकार भने कानमा तेल हाले झैं गरी बसिरहेको छ। सरकारले न त इन्धन लगायतका दैनिक उपभोग्य वस्तु सहज बनाउन सकेको छ, न त कालोबजारी रोक्न नै। जितेन्द्र श्रेष्ठको रिपोर्ट।
भारतीय नाकाबन्दी र मधेस आन्दोलनले सर्वसाधारणले लामो समयदेखि अभाव र शास्ति भोगिरहेका छन्। नाकाबन्दीपछि इन्धन र दैनिक उपभोग्य वस्तुको आपूर्ति सहज नहुँदा सबैजसो क्षेत्र प्रभावित भएका छन्। बजारमा बेथितिले सीमा नागेको छ।
कालोबजारी त धेरै बढिया छ हेर्नुहोस् होइन, नाकाबन्दी भनेको छ, तेलहरू पाइरहेछ, कालोबजारीबाट पाइरहेछ, हामीले पाउन सकेका छैनौँ।
यो त एकदम कष्टकर भइरहेछ आम जनजीवनमा। एक त अब विद्युत कटौती पनि भइरहेछ, अर्कोतिर अब ग्यास छैन, तेल छैन, पेट्रोल छैन, डिजेल छैन, सबतिर हाहाकार छ। अब यसै बिचमा फेरि विभिन्न चलखेलहरू भइरहेछ। यो कालोबजारीहरूको यो बिगबिगी छ, यसलाई चाहिँ अन्त्य गर्नुपर्छ, यो चाँडै निकास खोल्नुपर्छ।
हिजो आज सर्वसाधारणको दिनचर्या इन्धन जोहोमै बित्ने गरेको छ। बजारमा महँगी पनि उस्तै छ। हुने खानेलाई त यो महँगीले पटक्कै छोएको छैन, तर हुँदा खाने विपन्न वर्गका नागरिकलाई भने नाकाबन्दीले जिउनु न मर्नु बनाइसकेको छ। सडकमा निजी सवारी पर्याप्त गुडेका छन्, तर सार्वजनिक सवारी साधन इन्धन अभावका कारण न्यून मात्र गुड्ने गर्दा सर्वसाधारण यसरी छतमा जोखिमपूर्ण यात्रा गर्न बाध्य छन्। त्यसो त इन्धन समस्याले पनि सर्वसाधारणलाई हैरानै बनाइसक्यो। हेर्नुहोस् त, कोटेश्वरको सडकमा भेटिएकी यी महिला। यिनी खाना पकाउन ग्यास नपाएपछि सिन्धुपाल्चोकबाट दाउरा किनेर ल्याएकी बताउँछन्।
यो दाउरा कहाँबाट ल्याउनु?
यो सिन्धुपाल्चोकबाट। समस्या त यो धेरै समस्या। अनि बोक्नेलाई भाडा, अब गाडीले भाडा 450, अब यता लाँदा 1200-1500, नल्याउँ भने काठमाडौँ झन् महँगो छ, 30-35 रुपियाँ किलो अरे। दाउरा कोइला भात पकाउनु पर्यो, ग्यास छैन।
गाह्रो, अप्ठ्यारो, असहज, खाना लाउनलाई पनि गाह्रो समस्या भएको यात्रामा असहज छ। छतमाथि हिँड्नुको यात्रा गाह्रो, गाह्रोको समस्या।
सरकारले आधा सिलिन्डर ग्यास दिने निर्णय गरे पनि सर्वसाधारणले सजिलै पाउन सकेका छैनन्। रक्सौल बाहेकका अन्य नाका सहज भइसकेको भनिए पनि सरकारले सर्वसाधारणलाई इन्धन वितरण गर्न नसक्दा देशभरि समस्याले विकराल रूप लिइसकेको छ। सर्वसाधारण सोधिरहेछन्, कहिलेसम्म यसरी जीविकोपार्जन गर्ने सरकार?
भारतको अघोषित नाकाबन्दीका कारण सर्वसाधारणले शास्ति उस्तै बेहोरिरहनु परेको छ। पृष्ठभूमिमा तपाईँले देखिसक्नु भएको छ, यहाँ विभिन्न रुटका लामा र नजिकका रुटका गाडीहरूको लाइन लागेको छ। इन्धन वितरण हुन नसक्दा सर्वसाधारणले यस्तै शास्ति बेहोर्दै आएका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा कृष्ण खत्रीका साथ जितेन्द्र श्रेष्ठ, भक्तपुर।
पछिल्लो समय निजी सवारी साधनलाई पेट्रोलियम पदार्थ उपलब्ध नगराइए पनि सडकमा सवारी साधन बाक्लै गुडेको देखिन्छ। पेट्रोलियम पदार्थमा भइरहेको कालोबजारीका कारण यस्तो स्थिति आएको हो। कालोबजारी नियन्त्रण हुन नसक्दा सर्वसाधारण ठगिनु परेको छ। बाबुराम तिमिल्सिनाको रिपोर्ट।
भारतीय नाकाबन्दी र तराईमा भइरहेको आन्दोलनका कारण पर्याप्त मात्रामा इन्धन आपूर्ति हुन नसकेपछि अहिले निजी सवारी साधनलाई तेल वितरण गरिएको छैन। तर बजारमा पेट्रोलियम पदार्थको अभाव भइरहे पनि निजी सवारी साधनको संख्या भने बाक्लै देख्न सकिन्छ।
इन्धनको चरम सङ्कट भएपछि सरकारले सार्वजनिक सवारीका साधन र अत्यावश्यकीय सेवाका सवारीलाई मात्र पेट्रोलियम पदार्थ उपलब्ध गराइरहेको छ। तर यसो भनिरहँदा सडकमा भने सार्वजनिक र अत्यावश्यकीय सेवाका सवारी साधन भन्दा दोब्बर बढी निजी सवारी साधन देखिन्छन्। पछिल्लो समय पेट्रोलियम पदार्थ भित्रिएको आँकडा हेर्ने हो भने डिजेल मागको 70% भित्रिए पनि पेट्रोल, मट्टीतेल र खाना पकाउने एलपी ग्यास मागको 25 देखि 30% मात्र भित्रिएको छ। जुन गाडीले हप्तौंदेखि पेट्रोलियम पदार्थ नै पाएका छैनन् त्यही गाडीको संख्या बढी देखिनुले बजारमा कालो बजारी मार्फत इन्धनको कारोबार भइरहेको सजिलै बुझ्न सकिन्छ। बजार अनुगमन गर्ने निकाय वाणिज्य तथा आपूर्ति व्यवस्थापन विभागले भने बाहिर चर्चा भए जस्तो कालोबजारी नभएको दावी गर्छ।
कालोबजारी भएको त म स्वीकार्दै गर्दिनँ। कारण के भने मसँग जबसम्म कानुनको दायरामा मान्छे आउँदैन र सम्पूर्ण बजार भनेको होल क्षेत्रलाई चाहिँ कालोबजारी भन्न सक्ने अवस्था हुँदैन। कतिपय एक दुईटा प्रतिनिधि उदाहरण हुन सक्छन्, कसैले चाहिँ इन्डियाबाट अथवा विभिन्न माध्यमबाट चाहिँ ग्यास ल्यायो होला, पेट्रोल ल्यायो होला, उसले 10 लिटर ल्याएर बेच्छ अथवा चाहिँ एउटा सिलिन्डर ल्याएर बेच्छ, 2-4 रुपियाँ बढी लिएला, 2-4 हजार बढी लिएला, एउटा व्यक्तिले गरेको कुरालाई हामी कालोबजारी भन्न सक्छौँ।
करिब 4 महिनादेखि पेट्रोलियम पदार्थको अभाव झेलिरहेका सर्वसाधारणले भने सरकारी कमी कमजोरीका कारण नै कालो बजारी बढिरहेको बताउँछन्।
सबभन्दा ठुलो त अब सिस्टम नै छैन होइन। सबभन्दा ठुलो सिस्टमले हुने हो। अब तपाईँको कालोबजारी तपाईँको पेट्रोल मात्र होइन, ग्यासदेखि तपाईँको हरेक खाद्यान्नमा तपाईँको चाहिँ कालोबजारी छ, सबै चिजमा कालोबजारी छ होइन। अब सरकारले यो कुरा चाहिँ अब एकदम टाइट गर्नुपर्ने चाहिँ सरकारको दायित्व हो होइन। सरकारमा बसेका मान्छेहरूले अब टाइट गर्नुपर्ने हो, सुरक्षाकर्मीहरू छ होइन। त्यस्तो अब जनताहरूले एकदम दुःख पाइरहेको छ यतिखेर होइन। अब के बिजुली छैन, पेट्रोल छैन होइन, ग्यास छैन, खाद्यान्नमा अब तपाईँको चाहिँ कालोबजारी छ। यहाँभन्दा शास्ति जनतालाई के हुनसक्छ र?
हुन पनि पेट्रोलियम पदार्थको चरम सङ्कट हुँदा समेत सडकमा ट्राफिक जाम देख्न सकिन्छ। पेट्रोल डिजेल मात्र होइन, भारतीय नाकाबन्दीपछि सबैभन्दा कम भित्रिएको खाना पकाउने एलपी ग्यास हो। तर खाना पकाउने एलपी ग्यास पनि महँगो मूल्य तिर्ने हो भने कालो बजारी गर्नेहरूबाट तत्काल खरिद गर्न सकिने अवस्था छ। सर्वसाधारणले अहिले पेट्रोलियम पदार्थ तोकिएको मूल्यभन्दा दोब्बर तेबर तिरेर किन्न बाध्य छन्। सरकारले बजार अनुगमन र नियन्त्रण गर्न नसक्दा कालो बजारी र महँगीको मारमा सर्वसाधारण परेका छन्।
रातो प्लेटका निजी सवारी साधनलाई तेल नदिएको लामो समय भए पनि सडकमा भने निजी सवारी साधनहरू प्रशस्तै मात्रामा देख्न सकिन्छ। यसबाट के प्रष्ट हुन्छ भने कालो बजारी गरेर खरिदिएको तेलबाट निजी सवारी साधन चलेका छन्। त्यसैले सरकारले यस्तो अवस्था हुन नदिन बेलैमा ध्यान दिनु आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथमा बाबुराम तिमिल्सिना, काठमाडौँ।
नेपाल विद्युत प्राधिकरणले लोडसेडिङको समय फेरि बढाएको छ। प्राधिकरणले पछिल्लो 15 दिनमा तेस्रो पटक लोडसेडिङ बढेको तालिका सार्वजनिक गरेको हो। श्रीकृष्ण सुवेदीको रिपोर्ट।
नेपाल विद्युत प्राधिकरणले सोमबारदेखि लागू हुने गरी फेरि लोड सेडिङ समय बढाएको छ। अनियमित रूपमा विद्युत आउने समस्या झेलेका सर्वसाधारणले सोमबारदेखि दैनिक 14 घण्टासम्म लोड सेडिङको मार खेप्नु परेको छ। आपूर्तिभन्दा माग अत्याधिक भएको र सिस्टमले समेत लोड थाम्न नसकेका कारण साताको 84 घण्टा लोड सेडिङ गर्नु परेको प्राधिकरणको भनाइ छ।
84 घन्टाको दैनिक 12 घन्टा भनौँ न, 84 घन्टाको नयाँ सेड्युल चाहिँ मध्य क्षेत्रमा फेरि अलिकति लोड सेडिङ कुरा गर्दा हामीले काठमाडौँलाई मात्रै चाहिँ हेरेर भन्ने गरेका छौँ।
प्रधानमन्त्री केपी शर्मा ओलीले एक वर्षभित्र लोड सेडिङ अन्त्य गर्ने भाषण गरिरहेका छन्। अनि ऊर्जा मन्त्री टोपबहादुर रायमाझी पनि खाना पकाउने समयमा लोड सेडिङ नगर्ने बताइरहेका छन्। तर प्राधिकरण भने खाना पकाउने समयमा लोड सेडिङ नगर्ने हो भने विद्युत सिस्टम नै ध्वस्त हुने बताउँछ।
खाना पकाउने बेलामा लोड सेडिङ नगर्ने भन्ने सरकारको नीति अनुसारै हामीले एउटा परीक्षण गरेका थियौँ। 8 बजेको समयलाई बिहान र बेलुकाको समयलाई आधार समय मानेर 8 बजे अगाडि र 8 बजे पछाडि चाहिँ बत्ती दिने व्यवस्था मिलाउँदाखेरि काठमाडौँको वितरण प्रणाली नै कोल्याप्स हुने अवस्था रह्यो। अत्यधिक लोडका कारणले ट्रान्सफर्मर पड्किने समाचारहरू हामीले जुन सुनेका छौँ त्यही कारणले रहेपछि हाम्रो प्रणाली बचाउनका निम्ति पनि हामीले त्यो तालिकामा हेरफेर गर्नु पर्यो।
4.5 महिनादेखि तराईमा चलिरहेको आन्दोलन र 3.5 महिने लामो अघोषित नाकाबन्दीबाट आजित सर्वसाधारणले लोड सेडिङबाट थप कष्ट बेहोर्नु परेको छ। नाकाबन्दीका कारण खाना पकाउने ग्यास र मट्टीतेल नपाएर विद्युतीय सामग्रीबाट खाना पकाउँदै आएका सर्वसाधारण दोहोरो मारमा परेका छन्।
विद्युत त त्यस्तै समस्या छ होइन, के गर्ने अब आफूलाई थाहा छैन, गाह्रो परिरहेछ हामीलाई, के गर्ने अब जनता। अब सरकारले चाहिँ केही गर्नु पर्यो यसको लागि।
बाँच्नै गाह्रो भइसक्यो अब त, किनभने राति बत्ती छैन, बत्ती बाल्ने बानी बसालिदिइहाल्यो। अब च्याती बाल्ने, टुकी बाल्ने, टुकी बाल्न पनि मट्टितेल चाहियो, मट्टितेल छैन, त्यस कारणले बाँच्नै गाह्रो।
प्राधिकरणले सार्वजनिक गरेको तालिकामा बत्ती आउने भन्दा जाने समय बढी छ। यसबाट लोडसेडिङ जाने समय याद गर्दै आएका सर्वसाधारण अब भने बत्ती आउने समय याद गर्नतिर लाग्नुपर्ने भएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन राजु पौडेलका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।
यसैबीच उप प्रधानमन्त्री तथा ऊर्जा मन्त्री टोपबहादुर रायमाझीले पुस महिनाभित्रै ऊर्जा सङ्कटकाल घोषणा गर्ने तयारी भइरहेको बताउनु भएको छ। काठमाडौँमा हिजो भएको कार्यक्रममा मन्त्री रायमाझीले जनताले महसुस गर्ने गरी एक वर्षभित्र लोडसेडिङ अन्त्य गर्न ऊर्जा सङ्कटकाल घोषणा गर्न लागेको जानकारी दिनुभएको हो। उहाँले निर्माणाधीन र मर्मतमा रहेका योजना तत्कालै सम्पन्न गर्ने गरी काम अघि बढाउने र सौर्य ऊर्जा उत्पादनलाई प्राथमिकतामा राखेको बताउनुभयो। मन्त्री रायमाझीले आफूले प्रतिबद्धता जनाए अनुरूप खाना पकाउने समयमा बिजुली दिँदा ट्रान्सफर्मरले धान्न नसकी समस्या उत्पन्न भएको भन्दै बाध्य भएर विद्युत कटौतीको समय बढाउनु परेको तर्क गर्नुभयो। समाचारमा एकैछिन विश्राम, विश्रामपछि संविधानको पहिलो संशोधन विधेयक प्रस्ताव संसदबाट बहुमतले पारित। विधेयक फिर्ता गर्न माग गर्दै मधेसी मोर्चाको विरोध कायमै। डाक्टर महत उत्कृष्ट अर्थमन्त्री 2016 घोषित। बेलायत स्थित दि ब्याङ्करले महतलाई एसिया प्रशान्त क्षेत्रका मुलुकमध्ये उत्कृष्ट ठहर्यायो। र राष्ट्रिय परिचय पत्र निर्माणको टेन्डरका क्रममा अनियमितता भएको लेखा समितिको ठहर, छानबिनका लागि उपसमिति गठन। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। नेपालको संविधानको पहिलो संशोधन विधेयकमा विचार गरियोस् भन्ने प्रस्ताव संसदबाट बहुमतले स्वीकृत भएको छ। प्रस्ताव स्वीकृत भएसँगै विधेयकमाथि विचार राख्न सांसदलाई 72 घण्टाको समय दिएको छ। तर आन्दोलनरत मधेसी मोर्चाले भने विधेयक नै फिर्ता ल्याउनु पर्ने भन्दै संशोधनमा भाग नलिने बताएको छ। अमृतराज काफ्लेको रिपोर्ट।
मधेसी मोर्चाका सांसदहरूको नाराबाजीकै बीच संविधानको पहिलो संशोधन विधेयकमाथि विचार गरियोस् भन्ने सरकारी प्रस्ताव संसदमा बहुमतबाट स्वीकृत भएको छ। प्रमुख दलको सहमतिमा संसदमा दर्ता भएको विधेयकमाथिको छलफलमा 58 जना सांसदले धारणा राखेका थिए। सोमबार बसेको बैठकमा सांसदहरूले उठाएका प्रश्नको जवाफ दिँदै सरकारका तर्फबाट कानून मन्त्री अग्नि खरेलले आन्दोलन गरेर समस्याको समाधान नहुने भन्दै विधेयकमाथि संशोधन राख्न र समस्या समाधानमा सहयोग गर्न आग्रह गरे।
यो संशोधनले तपाईँहरूले नै उठाएको कुरा भनेको छ र त्यसमा पनि पुगेन भने तपाईँहरू यसलाई संशोधनमाथि थप संशोधन राखेर 72 घण्टाको समय उपलब्ध हुन्छ। त्यो उपलब्ध समयमा तपाईँहरू यसलाई प्रयोग गर्न सक्नुहुन्छ, उपयोग गर्न सक्नुहुन्छ। त्यसलाई टेकेर हामी छलफल गर्न सक्छौँ र छलफलबाट अगाडि बढ्न सक्छौँ।
तर मोर्चाले भने संशोधन प्रस्ताव नै अपुरो भएको भन्दै संसदबाट फिर्ता लैजान माग गर्दै आएको छ। उसले आफूहरूको सहमति विपरीत संशोधन प्रस्ताव ल्याइएको भन्दै संसद अवरुद्ध समेत गर्दै आएको छ। मोर्चाका सांसदहरूले संविधान संशोधन विधेयकमाथि हुने अबको प्रक्रियामा पनि भाग नलिने बताएका छन्। अर्कोतर्फ निर्णायक हुने प्रचार गरिएको आन्दोलनरत मधेसी मोर्चासँगको आइतबारको वार्ता पनि बिना निष्कर्ष सकियो। आइतबारको मात्रै होइन, मधेसी मोर्चासँग भएका विभिन्न समयका 28 पटकसम्मका वार्ता निष्कर्षविहीन बने। वार्ता निष्कर्षविहीन टुङ्गिएका बेला सरकार भने मधेसी मोर्चाको माग सम्बोधन गर्ने भन्दै संविधान संशोधन प्रस्ताव अघि सारेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथमा अमृतराज काफ्ले, काठमाडौँ।
नयाँ संविधानमा असहमति राखेर 4 महिनादेखि तराई मधेस केन्द्रित आन्दोलनमा होमिएको संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा आन्तरिक किचोलामा फँसेको छ। आन्दोलन जारी राख्ने वा सहमति भएका विषयलाई ग्रहण गर्दै बाँकी विवाद वार्ता र संवादबाट निकास खोज्ने भन्ने विवाद मोर्चा घटकका दलहरूमा बढेपछि मोर्चामा अन्यलता देखिएको हो। पुण्यप्रसाद धमलाको रिपोर्ट।
संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले तराई मधेसमा 4 महिना अघिबाट सुरु गरेको नयाँ संविधानबारे असहमतिको आन्दोलन अझै जारी छ।
पछिल्लो समय मोर्चा घटकका दलहरूबीच बढ्न थालेको तिक्तताले आन्दोलन केही खुकुलो बनेको मात्रै छैन, मोर्चाको बैठक बस्न र आन्दोलन जारी राख्ने वा वार्ता तथा संवादबाटै आन्दोलनको सुरक्षित अवतरण गर्ने भन्ने बारेमा समेत अन्यलता बढेको छ। यो विवादले मोर्चा घटकका दलहरू आफू खुसी आन्दोलन घोषणा गर्ने होडमा नै लागेका छन्। तर मोर्चा घटकका नेताहरू विवाद नभएको भन्दै सरकार र प्रमुख दललाई बुझाएको आफ्नो 11 बुँदे मागमा सहमति नहुँदासम्म आन्दोलन जारी रहने जिकिर गरिरहेका छन्।
सीमाङ्कन बढी चर्चामा रहेकोले र सीमाङ्कन राज्यले एक इन्ची पनि दिन्न भनेर बेला कुबेला बोल्ने गरेकाले त्यो माग अलि बढी आकर्षित भएको छ। नभए 11 बुँदे मध्ये कुनै माग कम कुनै माग बढी आकर्षित छ भन्ने छैन। र हाम्रा मागप्रति तपाईँलाई जनाधार छैन अथवा कसैको चासो कम छ कसैको चासो बढी छ भन्ने जुन मापन गर्नुभयो, मैले मापन गर्ने एउटा विधि त चुनावलाई भनी मानिसकेँ, अर्को विधि भनेको जनप्रदर्शनलाई भनिसकेँ। हाम्रा यही मागहरूलाई लिएर र मधेसी जनताले यो राज्यमा देश मेरो हो मात्र होइन, राज्य पनि मेरो हो भन्ने पहुँच, पहिचान र प्रतिनिधित्व खोज्दै
लेट अबेरसम्म त्यो मोर्चाको बैठक हुन्छ, आज नभए भोलि बिहान या 11 बजेसम्म हुन्छ। त्यसमा छलफल गरेर अनि त्यसमा हामीहरू अब त्यसमा यदि मोर्चामा सहमति सबैको भयो भने नाम जान्छ, सहमति भएन भने त्यो नाम जाँदैन।
मोर्चा घटकका नेताहरूले विवाद नभएको दावी गरे पनि लामो समयदेखि मोर्चाको बैठक नबस्नु र अर्को रणनीति बाहिर नआउनुले विवादलाई पुष्टि गरेको छ। अझ आइतबारको तीन दल मोर्चा बैठक मोर्चा घटकको एउटा दल सद्भावनाले बहिष्कार गर्नुले विवाद भएको कुरालाई प्रमाणित गर्छ। आइतबारको तीन दल मोर्चा बैठकमा प्रमुख तीन दलका तर्फबाट सीमाङ्कन, संविधान संशोधन विधेयक र मोर्चाको 11 बुँदे मागका बारेमा गहन छलफल गरी सहमतिको खाका बनाउन तीन दलका एक एक जना र मोर्चाको तर्फबाट एक सदस्य रहने गरी 4 सदस्यीय कार्यदल बनाउने प्रस्ताव आएको थियो। बैठकमा मोर्चाका नेताहरूले संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाको बैठक बसेर कार्यदल सदस्य आन्दोलन लगायतमा छिट्टै आवश्यक निर्णय लिने बताए पनि सोमबार मोर्चाको बैठक नै बस्न सकेन।
3 सदस्यीय एउटा कार्यदल बनाएको 4-5 दिन अगाडि भनेर सुनियो, उहाँहरूले हामीले भन्नुभयो र यही कार्यदलले मा तपाईँहरूले पनि प्रतिनिधि पठाइदिनु पर्यो समग्रमा कुरा गर्नको लागि। हामीलाई त्यो नयाँ प्रस्ताव हाम्रो अगाडि थियो ल ठिक छ नि, यस विषयमा हामी छलफल गरेर हामी कुरा गरौँला भनेर भनियो।
यसरी मोर्चाभित्र पछिल्लो समय बढ्न थालेको विवाद र उल्झनले आन्दोलन लम्बिएको मात्रै छैन, निकासको बाटो समेत अवरुद्ध हुँदै आएको छ। सगरमाथा टेलिभिजनका लागि पुण्यप्रसाद धमला, काठमाडौँ।
आन्दोलन लम्बिँदै जाँदा मधेस आन्दोलनमा रहेका राजनीतिक दलहरूबीचको दूरी बढ्दै गएको छ। आन्दोलनको अगुवाई गरेको संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा र संघीय समावेशी मधेस गठबन्धन पछिल्लो 5 महिनादेखि एउटै कार्यक्रम र एकै प्रकारको माग लिएर आन्दोलन गरिरहे पनि उनीहरूबीच बढेको दूरी र तिक्तताले आन्दोलनकारी स्वयं नै निराश बन्न थालेका छन्। ईश्वरचन्द्र झाको रिपोर्ट।
संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले असोज 3 गते जारी नयाँ संविधानमा मधेसको माग सम्बोधन नभएको भन्दै 5 महिनादेखि निरन्तर आन्दोलन गर्दै आएको छ। तर यो बीचमा आन्दोलनरत दलहरूबीच बढेको दूरीले मधेसमा 5 महिनादेखि सडक आन्दोलनमा उत्रिएका सर्वसाधारण भने निराश बनेका छन्।
ताहि दुआरे सम्पूर्ण मधेसी दल नेता से आग्रह है कि उस गठबंधन लके ही चले में अच्छा रहा।
ओ आक्रोशित छथिन। आब ओ अब चाहै छै कि सबके जे संघीय लोकतांत्रिक छै तिनका सबके देखाबै लए चाहै छै कि हम अहाँके बिनो हम अपन संघर्ष आगाँ बढ़ा सकी।
यो बीचमा संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाकै घटक 4 दल मध्ये सद्भावना पार्टीले छुट्टै विरोधको कार्यक्रम सार्वजनिक गरेपछि आन्दोलनरत युवादेखि सर्वसाधारणमा त्यसको नकारात्मक असर परेको हो। सद्भावना पार्टीका अध्यक्ष राजेन्द्र महतो आन्दोलनको क्रममा विराटनगरमा घाइते भएदेखि नै मोर्चाका अन्य घटक दलहरू उनलाई सस्तो लोकप्रियता कमाउने गतिविधि गरेको भन्दै आलोचना नभएको भने होइन। यद्यपि नेता कार्यकर्ताको दबावमा चारवटै अध्यक्षहरू एक ठाउँमा उभिएर भ्रम चिर्ने प्रयास भए पनि त्यो धेरै टिक्न सकेन।
देखा देलक चारिटा गोटे छियै, चारि गोटे ओकरा बोलचाल नहि छै, ओकरा ई सब भ्रम छै। मोर्चा में चारों अध्यक्ष चारों पार्टी एकजुट से एकताबद्ध छै, एक साथ छै, एहिमे कोनो भ्रम राखे के जरूरत नहीं छै। हाँ, बोली चाली भाषा शैली सबके अपन अपन भए सकै छै और एकरा फुटाबै के लेल बड़ कोशिश भेलै।
पूर्व अर्थमन्त्री डाक्टर रामशरण महत उत्कृष्ट अर्थमन्त्री 2016 घोषित भएका छन्। लन्डनस्थित the financial टाइमको सहप्रकाशन the banker म्यागजिनले प्रत्येक वर्ष दिँदै आएको उत्कृष्ट अर्थमन्त्रीको पुरस्कार पूर्व अर्थमन्त्री महतलाई प्रदान गर्ने घोषणा गरेको हो। केही साताभित्रै लन्डनमा विशेष कार्यक्रमसहित महतलाई उक्त पुरस्कार हस्तान्तरण गर्ने कार्यक्रम रहेको जनाइएको छ। 90औं वार्षिकोत्सवका अवसरमा विश्वभरका ब्याङ्कर तथा अर्थशास्त्रीहरूबीच सर्वेक्षण गरी दि ब्याङ्करले महतलाई एसिया प्रशान्त क्षेत्रका मुलुकहरूमध्ये उत्कृष्ट र समग्र विश्व क्याटेगोरीमा पनि उत्कृष्ट अर्थमन्त्री घोषणा गरेको हो। ब्याङ्करले विगत 14 वर्षदेखि उत्कृष्ट अर्थमन्त्री र गभर्नरलाई पुरस्कार प्रदान गर्दै आएको छ। महत एसिया प्रशान्त क्षेत्र र विश्व क्याटेगोरीमा उत्कृष्ट अर्थमन्त्री पुरस्कार पाउने दक्षिण एसियाकै पहिलो हुन्। नेपाली अर्थतन्त्रको सुधार, भूकम्पपछिको पुनर्निर्माणमा अर्थमन्त्रीका हैसियतले अन्तर्राष्ट्रिय समुदायको ध्यान आकृष्ट गरी स्रोत परिचालन गर्न सफल हुनु, भूकम्पपछि उत्पन्न नेपालका चुनौती परिभाषित गरी अर्थतन्त्र बचाउनका लागि भूमिका निर्वाह गरे बापत महतलाई यो पुरस्कार प्रदान गरिएको दि ब्याङ्करले जनाएको छ। संसदको लेखा समितिले राष्ट्रिय परिचय पत्र निर्माणको टेन्डरका विषयमा छानबिन गर्न उपसमिति बनाउने निर्णय गरेको छ। सिंहदरबारमा हिजो बसेको समितिको बैठकले कंग्रेस सांसद रामहरि खतिवड़ाको नेतृत्वमा 5 सदस्यीय छानबिन उपसमिति बनाउने निर्णय गरेको हो। समितिको बैठकले भूकम्प प्रभावितलाई राहत दिन लुथरन वर्ल्ड फेडरेसनले दाताबाट ल्याएको करिब 1.5 अर्ब रुपैयाँ भ्रष्टाचार भएको विषयमा छानबिन गर्न कंग्रेस सांसद सीता गुरुङको नेतृत्वमा उपसमिति बनाउने निर्णय पनि गरेको छ। समितिले नेपाली जनता दलका सांसद हरिचरण शाहको संयोजकत्वमा सिंहदरबार परिसरभित्र निर्माण भइरहेका संरचनाको छानबिन गर्न अर्को उपसमिति बनाउने निर्णय समेत गरेको छ। तीनवटै उपसमितिलाई तोकिएको जिम्मेवारी सहित एक महिनाभित्र प्रतिवेदन बुझाउन पनि समितिले निर्देशन दिएको छ। अब अन्तर्राष्ट्रिय समाचार। साउदी अरेबियाले इरानसँगको कूटनैतिक सम्बन्ध विच्छेदको घोषणा गरेपछि बहराइनले पनि इरानसँगको कूटनैतिक सम्बन्ध तोडेको छ। शनिबार शिया धर्मगुरु सिख्र अल निम्रलाई फाँसी दिएपछि उत्पन्न तनावका बीचमा साउदी अरेबियापछि बहराइनले इरानसँगको कूटनीतिक सम्बन्ध विच्छेद गरेको हो। साउदीपछि इरानसँग कूटनैतिक सम्बन्ध तोडेको बहराइनले पनि त्यहाँ रहेका इरानी कूटनीतिज्ञलाई 48 घण्टाभित्र देश छाड्न समयसीमा तोकेको छ। यसअघि साउदीले पनि इरानी कूटनीतिज्ञलाई 40 घण्टाभित्र मुलुक छाड्न भनेको थियो। इरानी कूटनीतिज्ञलाई देश छाड्न साउदी अरेबियाले अकस्मात दिएको निर्देशनले दुई देशको सम्बन्धलाई कैयौं वर्ष यताको सबैभन्दा खराब बिन्दुमा ल्याइदिएको छ। तेल उत्पादक राष्ट्र साउदी अरेबिया र इरानबीच तनाव बढ्दै गएपछि अन्तर्राष्ट्रिय बजारमा कच्चा तेल र सुनको मूल्य पनि बढेको छ। साउदी र इरानको कूटनैतिक सम्बन्ध बिग्रिएपछि कच्चा तेलको उत्पादन र आपूर्तिमा हुने अनुमानसँगै तेल र सुनको मूल्य बढेको हो। अन्तर्राष्ट्रिय बजारमा हिजो ब्रेन्ट आयल करिब 2% बढ्दै 38.10 अमेरिकी डलर प्रति ब्यारेलमा कारोबार भयो। ब्रेन्टका अलावा युएस क्रुड आयलको मूल्य पनि 2% बढ्दै 37.81 अमेरिकी डलर प्रति ब्यारेलमा किनबेच भएको छ। यसका साथै अन्तर्राष्ट्रिय बजारमा सुनको मूल्य पनि 1% बढेको छ। शनिबार साउदी अरेबियाले एक शिया धर्मगुरुलाई फाँसी दिएपछि साउदी र इरानबीच बढ्दै गएको तनाव उत्कर्षमा पुगेको छ। दुवै देशले आफ्नो कूटनीतिक सम्बन्ध अन्त्यको घोषणा गरे। दुई देशबीचको तनावले अन्तर्राष्ट्रिय बजारमा तेलको उत्पादन र आपूर्तिमा केही समस्या आउन सक्ने खतरा रहेको अनुमानसँगै तेलको मूल्यमा आएको वृद्धि लामो समय नटिक्ने विश्लेषकहरूले जनाएका छन्। तर इरान र साउदी अरेबियाले तेल उत्पादन घटाएमा तेलको मूल्यमा भारी वृद्धि हुनेछ। अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य 2014 को मध्य यता 2/3 कम भइसकेको छ। अहिले तेल उत्पादक राष्ट्रहरूले आवश्यकता भन्दा पनि 5 देखि 20 लाख ब्यारेल तेल दैनिक उत्पादन गरिरहेका छन्। तेलको मूल्यमा वृद्धि भएसँगै सेयर बजारको मूल्यमा भने गिरावट आएको छ। अब खेल समाचारको पालो।
पाँचथरको फिदिममा हुन लागेको सातौं फाल्गुनन्द गोल्ड कप फुटबल प्रतियोगिताको तयारी पूरा भएको छ। फिदिम स्पोर्टिङ क्लबले हिजो पत्रकार सम्मेलन गरी प्रतियोगिता पुस 25 देखि माघ 2 गतेसम्म सञ्चालन हुने जानकारी दिएको हो। प्रतियोगितामा आयोजक सहित इलाम, झापा, एपीएफ र सिक्किमका 8 टिम सहभागी हुने आयोजकले जनाएको छ। प्रतियोगितामा विजेता टिमले 1,11,111 रुपैयाँ नगद तथा दोस्रो हुनेले 55,555 रुपैयाँ नगद प्राप्त गर्नेछन्। प्रतियोगितामा 30 लाख रुपैयाँ खर्च हुने आयोजकको दावी छ। समाचारको अन्त्यमा मुख्य समाचार फेरि एकपटक। इन्धन र खाद्यान्न सामग्रीको कालोबजारीले सर्वसाधारण हैरान, बजारमा भइरहेको अनियमितता रोक्न सरकार उदासीन। विद्युत कटौतीको समय सातामा 84 घण्टा पुग्यो। ऊर्जा सङ्कटकाल लगाएर उत्पादनमा जोड दिनुपर्ने समय आएको मन्त्री रायमाझीको भनाई। संविधानको पहिलो संशोधन विधेयक प्रस्ताव संसदबाट बहुमतले पारित, विधेयक फिर्ता गर्न माग गर्दै मधेसी मोर्चाको विरोध कायमै। राष्ट्रिय परिचय पत्र निर्माणको टेन्डरका क्रममा अनियमितता भएको लेखा समितिको ठहर, छानबिनका लागि उपसमिति गठन। र मध्यपूर्वमा तनाव बढेसँगै साउदी अरब र बहराइनले इरानसँगको कूटनीतिक सम्बन्ध तोडे, अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य बढ्यो। हवस् त, सगरमाथा समाचार अहिलेलाई सकियो। तपाई समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।